स्वीच एसिया परियोजनाले नेपालको कृषि, उर्जा, वन तथा शहरी विकास, भौतिक पूर्वाधार लगायतका क्षेत्रमा देखिएका समस्याका विषयमा सरकारवाला निकायसँग परामर्श गरेको छ। वातावरणमैत्री समाज तथा विकासका काममा सहयोग गर्दै आएको युरोपियन युनियन अन्तर्गतको स्वीच एसिया परियोजनाले आज काठमाडौंमा सरकारका प्रतिनिधि तथा सरकारवाला निकायहरूसँग छलफल गरेको हो। परियोजनाले नेपालका कृषि, उर्जा, वन तथा शहरी विकास, भौतिक पूर्वाधार लगायतका क्षेत्रमा देखिएका समस्याहरूको अनुसन्धान गरी समाधानको लागि नेपाल सरकारलाई प्राविधिक तथा आर्थिक सहयोग गर्दै आएको छ। कार्यक्रममा युरोपियन युनियनका राजदूत भेरोनिका कोडीले आगामी दिनमा पनि नेपाललाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
That consumption patterns in the urban areas of Nepal are increasing, and in future these consumption patterns are likely to consume even more resources, leading to higher levels of emissions affecting both human health and the environment.
कार्यक्रममा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले स्वीच एसियाले अघि सारेको योजनाहरू नेपाल सरकारले लिएको विकासको एजेन्डा अनुरूपकै भएकाले आवश्यक सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
It is a challenging task, but one of our major goal of national planning system is actually to adopt and to achieve most of the sustainable goal within the given time frame. So basically to bring and develop quality of life and quality of environment.